रेकर्डिङ। ल त्यसो म दुईवटा सेट गराउँछु तिमीहरूलाई, एउटा यो गराउँछु, एउटा सप्लिमेन्ट्रीको गराएको थिएँ थिइनँ मैले, I don't know. Supplementary गराएको थिएँ त भाइ, होइन त्यो यत्तिकै दुइटा गरा होला। Let me check है एकचोटि। ओके ल ठिकै छ, यो भयो। ल यो चाहिँ अर्को क्वेसन है, यो चाहिँ सेट डी हो I think हो। ल यो गरौँ न त। ल ठिक छ भास्कर भाइ, 2081को सेट डी गर्छौँ अब। भास्कर भाइ को छ हामीसँग? ल एन्सर अब ट्याक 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 भन्दै जाउँ। ल if the meniscus of a liquid kept in a glass tube is plane छ भनेदेखि then what will be the value of angle of contact?
Greater than 90 degree.
Like plane छ अरे क्या, मिनिस्कस प्लेन छ अरे क्या यस्तो, यो केसमा एङ्गल अफ कन्ट्याक्ट कति?
90 degree.
90 degree ग्लासको वालसँग 90 डिग्री बनाउँछ होइन त। So that will equals to 90। Okay number 2 हेरौँ। The period of oscillation
यो उसको मात्रै हुन्छ नि त त्यो मर्करी।
मर्करीको यस्तो हुन्छ र? मर्करीको हुँदैन होला भाइ, I think मर्करीको त यस्तो हुन्छ नि, यस्तो खाले हुन्छ नि, ग्रेटर देन 90 हुन्छ होला मर्करीको है, लाइक अब्ट्युज हुन्छ। The period of oscillation of mass m suspended from spring is 2 second. What will be the period of the mass if mass is equals to, एकचोटि रेकर्ड चेक गरौँ। ओके ल यसको भनौँ त, एम मास छ अनि is suspended from spring. Okay time period दिएछ 2 सेकेन्ड होइन स्प्रिङको लागि, अनि मास एम छ अरे। अब टाइम पिरियड कति हुन्छ निकाल। What if the mass is equals to 4 m? Okay mass चाहिँ 4 एम बनाइयो भने कति हुन्छ भन्दैछ भाइ। हामी यसको टाइम पिरियडको फर्मुला थाहा छैन, कति हुन्छ भाइ मास स्प्रिङको? 2 पाई root under M by होइन त।
T equals to 2 pi m by K.
सो 2 पाई प्रोपोर्सनल डाइरेक्ट गरिदिउँ न। सो अर्को constant T is proportional to root under m होइन त भाइ। त्यसो हो भनेदेखि म यता लेख्छु ल, नयाँ टाइम पिरियड बाई पुरानो time period equals to root under M two by M one होइन भाइ। सो एम टू भनेको 4 टाइम्स एम, एम वान भनेको एमए भयो, इन्टु टी वान कति छ हाम्रो 2 सेकेन्ड, यो काट्दियो भने यहाँ 2 आउँछ इन्टु 2 होइन त भाइ, equals to 4 second. So that will be our answer है। नेक्स्ट हेरौँ, यो न्युमेरिकलमा गरेको थिएँ भाइ यो 3को त। A disc of moment of inertia I is rotating about an axis passing through the center and perpendicular to its plane. If a wax of mass m is dropped at a distance r from the axis of rotation, then what will be the new moment of inertia? यो त गरेको थियो होला भाइ, एउटा डिस्क हुन्छ, यो डिस्कको मोमेन्ट अफ इनर्सिया I छ,
जोड्ने I plus MR square.
अनि सानो ड्रप यहाँ झारेको छ, स्मल एम छ मास होइन त, अनि आर डिस्टेन्समा छ भनेदेखि new moment of inertia will be equals to I dash भनेको I plus वाक्सको मोमेन्ट अफ इनर्सिया। न्युमेरिकलवाला क्वेसन यहाँ हाल्दैछ यसले, यो पनि कला हो भाइ एउटा। ल नेक्स्ट हेरौँ। An ideal heat engine working between temperature T1 and T2 has efficiency eta. If both temperature are raised by 50 K each, the new efficiency engine घट्छ कि बढ्छ अरे? ल भन त कसैले, T1 र T2 चाहिँ दुइटैले 50 केल्भिनले बढायो भनेदेखि नयाँ एफिसियन्सी घट्छ कि बढ्छ? ल अपेक्षा बहिनी, भाइ भास्कर भाइ, म निकाल्नु एकचोटि, म देखाउँछु ल। सो
निकाल्नु नि दाइ, 1 minus T2 by T1
यो भयो नि त। अनि मानौँ यो गऱ्यो भनेको T1 minus T2 by T1 आएर मानौँ ओरिजिनल भयो, ठिक छ सुरुमा। अब हामीले के गर्यौँ भन्दाखेरि नयाँ इटा चाहिँ, नयाँ eta is equals to 1 minus T2लाई नै 50ले बढाइदियो होइन भाइ, बाई T1लाई नि 50ले बढाइदियो, नयाँ फर्मुला यस्तो भयो। अब एलसिएम लिदिउँ यसको, T1 plus 50, T1 plus 50 bracket खोल्दा माइनस T2 minus 50 हो नि त, 50 50 गयो, कति आएर त T1 minus T2 by T1 plus 50 आयो। अब हेर त यो भ्यालु धेरै हुन्छ कि यो भ्यालु धेरै हुन्छ हेर त भाइ, यो भ्यालु धेरै हुन्छ कि यो भ्यालु? यहाँनिर हेर त, यहाँ T1 मात्रै छ, यहाँ T1 plus 50 छ, कुन भ्यालु सानो आउँछ?
धेरैले डिभाइड गरेको छ भने, ठुलो नम्बरले डिभाइड गरेको छ भने सानो आउँछ नि भाइ। So eta dash is less than eta हुन्छ भास्कर भाइ।
हजुर दाइ।
सो के हुने रहेछ त? लेस देन इटा है, एफिसियन्सी घट्दो रहेछ। यसरी कम्पेरिटिभली हेर्न मिल्यो। ल 5मा जाउँ अब है, अलिकति छिटो गर्दैछु है गाइस, अलिकति लामो भएर। ओके 5 हेरौँ। आइडल ग्यास छ, taken through the series of changes represent diagram. Work done कति हुन्छ त? वर्क डन त एरियाले दिन्छ होइन भाइ, हाफ बेस इन्टु हाइट। हिजो पनि गरेको थियौँ हामीले यस्तो। इक्वल्स टु हाफ बेस भने कति छ भाइ? 6 माइनस 3 होइन त, 6 माइनस 3 3। ओके सिएम क्युमा दिएको रहेछ नि त भाइ, हो। 1 सेन्टिमिटर भनेको 10 to the power minus 2 भयो क्युब होइन त, cm cube. So 3 cm cube छ यति। हाइट कति छ? 6 माइनस 2 होइन भाइ, 6 माइनस 2 भनेको 4 पास्कल। सो यसलाई सिम्प्लिफाई गर त, गर्नै परेन, सिधा आयो त। 2 2 जा 4, 2 3 जा 6 इन्टु 3 2 जा 6, 10 to the power minus 6 joule. So answer आयो ए है त। मैले धेरै टाइम लगाइनँ। ल, in which of the following medium the velocity of sound is highest? ल भन, vacuum, water, hydrogen, steel.
Steel.
Steel किन भाइ?
E by
because या
त्यसको यङ्स मोडुलस धेरै हुन्छ।
रेसियो।
सबभन्दा धेरै सलिड त हो नि होइन,
हजुर, solid liquid gas.
Solid liquid gas, यो त सलिडै भयो होला स्टिल त, अरू त हेर्नै परेन, धेरै टेन्सनै छैन।
रेसियोमा डिपेन्ड हुन्छ होइन, इलास्टिक स्टिल।
हो रेसियोमा ससको धेरै हुन्छ, ई बाई रोको रेसियो भने नि भयो। Critical angle for glass is 42 degree C दियो। What will be polarizing angle? Theta P. के थियो त फर्मुला म्युको? म्यु भनेको 1 बाई साइन सी भइहाल्यो क्रिटिकल एङ्गलमा, इक्वल्स टु ब्रुस्टर लले के भन्छ, म्यु भनेको टेन थिटा पी होइन त भाइ। So tan theta P equals to 1 by sine 42 degree. यो निकाल त, अनि थिटा पी इन्भर्स गरिदेऊ, टेन इन्भर्स कति आउँछ? हामीसँग हाइलाइटर छैन यहाँ। ओके कति आउँछ होला साथीहरू? मैले साइन 42 गरेर 1 अपन टेन इन्भर्स हान्दै हुन्छ,
56।
56 आउँछ। ल 8मा जाउँ। Study the following list of thermoelectric series, answer the question. Which of the following combination will give least EMF? Least EMF कसले दिन्छ भनेर सोध्दैछ।
जिङ्क र म्याग्निज होला सायद।
हजुर
डी होला सायद दाइ।
डी होइन त। के हुन्छ यसमा? जति नजिक भयो होइन त्यति नै कम हुन्थ्यो। एसबी र बिआईले बेस्ट भयो, एफबी र सियु, एसबी र सियु, एसबी र सियु। ओके सबभन्दा टाढा जे ट्याङ नजिक होइन, नजिक भएकोले सबभन्दा कम दिन्छ, जति टाढा हुनेले दिन्छ। सो यो चाहिँ बेस्ट भयो नि त, यो चाहिँ बेस्ट थर्मोकपल। ल ठिक छ। 9 को हेर त, which of the following can be explain by area of hysteresis curve? कुनलाई एक्सप्लेन गर्नु मिल्छ? रिटेन्टिभिटीलाई, कोर्सिभिटीलाई, loss of energy per cycle, Curie temperature. भन त।
Loss of energy per cycle.
Cycle, किनकि यसको एरिया होइन त, एरियासँग प्रोपोर्सनल हुन्छ नि, जति एरिया बढ्यो लस पनि त्यति नै बढ्छ। सो जति एरिया घट्छ लस पनि त्यति नै घट्छ। ल a charge of 2 coulomb Q दिएको छ, is moving with velocity V दिएको छ, एङ्गल थिटा 30 डिग्री छ, अनि म्याग्नेटिक फिल्ड बी छ। What will be the magnetic force experience by the charge? यो त डाइरेक्ट फर्मुला होइन त, फोर्स भनेको
BQB sine theta.
बिक्युभी sine theta हालिदेऊ त ल। Okay what is our B B B, B त बी 4 छ, क्यू 2 छ, भेलोसिटी 0.5 छ, साइन 30, साइन 30 भनेको 1/2 होइन, 1/2 2 काट्यो, 4 इन्टु 0.5, 4 5 20 बाई 10, 2 आउँछ हो, 2 न्युटन। ओके that's be है। अनि which of the earthquakes wave is first? हेर भाइ यस्तो मिस्टेक गरेछ यसले, बोर्डमा यस्तो गर्नु हुँदैन नि, कतिजनाले चेक गर्छ भन्छ। Which of the earthquake is first recorded on the earthquake कुन हुन्छ भाइ पहिला? खै भाइ कुन हो? लभ वेभ हो अञ्जना बहिनी?
P wave हो रे दाइ।
P wave, P for primary, S for secondary, S for shear wave होइन।
Primary.
ल वेभ र रेलेको सर्फेस वेभ लास्टमा। नेक्स्ट हेरौँ के के छ। ल, डिफाइन मोमेन्ट अफ इनर्सिया सकिन्छ होइन भाइ, यसलाई मैले कुरा गरिनँ है। State principle of conservation of angular momentum with one example. यसो एउटा इक्जाम्पल देऊ त ल।
Ballet dancer.
Ballet dancer.
Ballet खाना।
Okay, ballet डान्सरले हात नजिक ल्याउने र टाढा लाने होइन, के हुन्छ अरे? त्यही त हो। ब्यालेट डान्सर छ, अरू पनि टन्नै होला होइन भाइ? लाइक त्यो हाम्रो सर्ट क्वेसनमा पनि गर्ने कुराहरू पनि थियो होइन भाइ? टाइम पिरियड अर्थको बढ्ने घट्ने त्यो कुरा पनि लेख्न मिल्यो है, त्यसमा पनि टेन्सन भएन। अब यो हिसाब हेरौँ त के हो हिसाब त्यो। Okay, a wheel starts from rest, रेस्टबाट चाहिँ ओमेगा not zero छ होइन, zero with constant angular acceleration, alpha चाहिँ कन्सट्यान्ट छ, टु एन एङ्गुलर भ्यालोसिटी यति रिभोल्युसन पर सेकेन्डमा दिएको छ भने चाहिँ यो के हो भाइ? फ्रिक्वेन्सी।
Frequency.
Okay, F चाहिँ यति रिभोल्युसन पर सेकेन्डमा पुग्यो अरे भनेपछि ओमेगा भनेको चाहिँ टु पाई एफ गर्नु पऱ्यो होइन। सो 2 8 the 16 direct हालेँ ल, एफ दिएको छ। सो 2 8 the 16 revolution per second भयो। इन 5 सेकेन्ड, टी दियो 5 second. Calculate angular acceleration alpha निकाल, अनि angle to which the wheel has rotated at the end of 3 theta निकाल, एट टी इक्वल्स टु 3 सेकेन्ड निकाल भनेको छ है त। के के गर्न मिल्छ हेरौँ। अब पहिला सुरु हामी के निकालौँ भन्दाखेरि अल्फा, अल्फा निकाल्न हामी भी इक्वल्स you plus एटीवाला फर्मुला छ, त्यहाँबाट अल्फा भनेको सिधै
16 पाई हुन्छ होइन त्यो ओमेगा इक्वल्स टु
के अरे भाइ?
2 पाई भनेको 8 2 जा 16 पाई हुन्छ नि त्यहाँ पाई छुट्यो।
ए पाई हुन्छ भाइ, पाई हुन्छ, खान नपाई भने जस्तै पाई हुन्छ भाइ। ल गुड, पाई होइन, पाई भनेको रेडियन पर सेकेन्ड। ल अल्फा भनेको हाम्रो के हुन्छ? V minus U by T होइन त। V minus U, V V V भनेको भी ओमेगा, ओमेगा माइनस, धेरै टाइम लाग्छ क्या यसलाई यो है, धेरै अलिक फास्ट गरिरहेको छु। यो हुन्छ नि भाइ फर्मुला। ओमेगा not त जेरो छ, ओमेगा बाई टी आयो। ओमेगा भनेको हाम्रो 16 पाई छ बाई कति टाइममा भनेको छ? 5 सेकेन्डमा होइन त। 16 by 5 pi radian per second square. ल यो कति आउँछ बहिनी निकाल त?
10.05.
05 rad per second square निकालेँ। ल त्यसपछि के भन्छ भन्दाखेरि यसले, ओके यो त कन्सट्यान्ट छ अरे होइन त, अल्फा त कन्सट्यान्ट छ भनेको छ है यहाँनिर, कहाँनिर कन्सट्यान्ट एङ्गुलर एक्सिलरेसन, त्यो भनेदेखि एङ्गल निकाल। अब एङ्गल निकाल्ने फर्मुला हामीसँग के छ भन्दाखेरि यो फर्मुला छ, S equals ut plus half at square, theta equals to omega naught t ut plus half at square alpha t square. Okay, omega naught zero छ, प्रब्लम भएन। हाफ अल्फा कन्सट्यान्ट छ, 10.05 हालिदेऊ। कति टाइम भनेको छ? 3 सेकेन्ड, 3को स्क्वायर हालेर निकाल। ल यति रेडियन आउँछ। कितना आयो?
45.25.
ओके, 45.25 रेडियन चाहिँ यसले कभर गरे है थिटा। अब तल जाउँ अरूवाला क्वेसनमा। सो यो सकिन्छ है, define SHM, obtain expression for frequency of oscillation vertical mass spring system नि खायो भाइले।
सकिन्छ। सकिन्छ।
यो न्युमेरिकल हामीले गरेको छ है, याद छ भनेदेखि I think हो। निकाल्ने कि ननिकाल्ने?
दाइ मेरो बुकमा त्यो के भन्छ भर्टिकलवाला छ होइन, त्यो भर्टिकलवाला अनि होरिजेन्टल छैन, भर्टिकल मात्र पढेर जाँदा भयो होइन, आखिर त कुरा त्यही हो।
एउटा ठाउँमा गएर एउटै आउँछ नि फर्मुला, जस्तो कि F equals to mg equals to minus KY होइन, यस्तो चाहिँ एउटै आउँछ त्यहाँ गएपछि है, त्यो हेऱ्यो भने चाहिँ एउटै गरे हुन्छ।
अँ, हजुर।
ल यो न्युमेरिकल हामीले गरेको थियौँ, गरौँ नगरौँ मैले गर्ने हो भाइ। ल निकालिदिइहाल्नु क्विकली। सो लेन्थ दिएको छ 4 मिटर, एम्प्लिच्युड दिएको छ 0.2 meter. Compute the velocity of pendulum at lowest point. So lowest point भनेको मिन पोजिसनमा भयो, so that is V maximum हुन्छ मिन पोजिसनमा। This is equals to R omega होइन त। आर भनेको एम्प्लिच्युड भइहाल्यो, 0.2 दिएको छ, इन्टु ओमेगा भनेको 2 पाई बाई टाइम पिरियड। अनि टाइम पिरियडको फर्मुला के हुन्छ पेन्डुलमको?
Pi root under LG.
2 pi root under L by G होइन भाइ। यहाँ हाल्यो भने 2 पाई 2 पाई काटिन्छ, जी माथि जान्छ। सो 0.2 है। यहाँ 2 पाई रुट अन्डर एलजी यहाँ हाल्दाखेरि 2 पाई 2 पाई काट्यो, root under G by L हुन्छ नि भाइ। ल यो हाल त, जीको भ्यालु 9.8 हाल, निकाल, कोही निकालो कोही निकालो। कति आयो?
0.313।
13 meter per second। ल डन है। सो नेक्स्ट हेरौँ, Define capillarity with two suitable example. So capillarity भन्ने हामीलाई थाहा छँदैछ, दुईवटा इक्जाम्पल भन्नु पऱ्यो तिमीहरूले। ल
एउटा ब्लड भेसल।
ओके, ब्लड भेसलमा फ्लो होइन, त्यो क्यापिलारिटी एक्सन।
अनि एउटा ascent of sap, मतलब त्यो
Okay, ascent of sap पनि ठिक छ।
टावेलवाला नि हुन्छ नि।
ल एसेन्ट अफ स्याप भन्ने भाइले यो चाहिँ प्लान्टमा मिनरलको मुभमेन्ट पनि यसरी नै हुन्छ। अर्को इङ्क हुन्छ नि होइन,
Ink pen.
Ink rising in pen nib होइन, पेनको निबमा पनि सानो स्प्लिट बनाएर त्यहाँ चाहिँ क्यापिलरी जस्तो बन्छ, त्यहाँबाट जान्छ होइन त। अनि तिम्रो टावेलहरूमा पनि पानी सोच्यो भने त्यो पनि भयो होइन त। अनि तिम्रो त्यो दियोमा हुन्छ नि, बत्ती बाल्छ नि होइन त, विक भन्छ त्यसलाई, त्यो भिजाउँदाखेरि पनि त्यहाँ पनि क्यापिलरीको रूपमा फ्लो हुन्छ है। अब इक्जाम्पल दिन सकिहाल्यो। नेक्स्ट हेरौँ त,
दाइ, यो ब्लोटिङ पेपर भनेको के हो?
ब्लोटिङ पेपर भनेको पानी एब्जर्ब गर्छ नि, केमिस्ट्रीमा युज गर्छ नि भाइ, स्याम्पललाई ड्राई गरेर के त, याद छ तिम्रो? त्यो साल्टहरू आउँछ नि अथवा क्रिस्टलहरू आउँछ अनि एउटा पेपर हालेर सुकाउँछ नि,
Filtration paper, filtrate paper.
फिल्टरले चाहिँ छान्छ, त्यसले चाहिँ लाइक पानीहरू एब्जर्ब गर्छ क्या छिटो। ल त्यो चाहिँ होला है। अब हेरौँ त 13 को B, water flows steadily through a horizontal pipe. Horizontal भन्ने बित्तिकै बर्नौली दिन खोजिरहेको छ, of non uniform cross section area. If the pressure of water, यसलाई P1 भनिदिउँ, at a point where velocity of flow is 2, so यसलाई V1 भनिदिउँ, and cross section area is A1 होला होइन त। त्यसो भए यो A1 भयो, सुरुकोलाई A1 P1 V1। What is the pressure at a point where the cross section reduces to this भनेपछि यो A2 रहेछ, अनि डेन्सिटी दियो। अब बर्नौली इक्वेसन हाम्रो के थियो? सो I think हामीले के चाहिएको थियो यहाँ, let's see है त। बर्नौली इक्वेसन हुन्थ्यो नि भाइ, for horizontal pipe P plus 1/2 rho V square हुन्थ्यो। So P1 plus 1/2 rho V1 square equals to P2 plus 1/2 rho V square हुन्छ फर्मुला होइन भाइ। हामीले के चाहियो त भन्दाखेरि pressure at the point, so P2 चाहियो। अब P2 भनेको यहाँबाट के हुन्छ त, P2 is equals to P1, यता यसलाई यता पठाइदियो माइनस हुन्छ, plus 1/2 rho V1 square minus V2 square हो। अब हामीसँग हेर त P1 छ, नो प्रब्लम, रो पनि छ, तर भी के छैन यहाँ, V1 पनि छ, V2 छैन। V2 कसरी आउँछ अरे भाइ? V2
त्यो एङ्गल अफ कन्टिन्युटी वाला A1 V1।
Equation of continuity, angle होइन होला। So A1 V1 equals to A2 V2 गरिदियो बहिनी, ठिक छ। सो यहाँबाट V2 गऱ्यो भने चाहिँ A1 V1 by A2 गरेर निकाल्नु पऱ्यो। ल पहिला यो निकालिदियो बहिनी है। A1 कति छ? 0.02 छ, V1 कति छ? 2 छ, बाई A2 कति छ? 0.01। यो त गयो गयो, 4 आयो सिधै, 4 मिटर पर सेकेन्ड। यसलाई लगेर हालिदिउँ। What is our P1? उयो निकाल बहिनी, 10 to power -4 plus 1/2, density छ 1000 1000, V1 square that is 0.02 को square minus V2 square that is 4 square। ल I think V1 square के मिस्टेक भयो अरे, V1 ठिक छ, क्रस सेक्सन एरिया हो त्यो त है, 0.02 त। ओके यहाँ रङ भएछ, V1 त 2 स्क्वायर होइन भाइ, यस्तो छ होला। ल यति, ल यो निकाल्नुहोस् त बहिनी।
माइनस
माइनस आउँदैन होला नि।
होइन, हाम्रो ऊ ठुलो छ त, V2 ठुलो छ, अनि माइनस साइन त त्यहाँ।
वेट वेट, यहाँ प्लस पनि छ त। वेट वेट वेट, नेगेटिभै आउँछ।
2 square minus 4 square.
Wait भाइ, P1 mistake भयो मेरो यहाँ, P1 mistake हो त्यसो भए। यहाँनिर 4 छ यहाँ।
3.4 into 10 to the power 4.
ए ल त, ओके, 3.5 10 power 4, ठिक छ, ठिक छ बहिनी, मिलेछ। अब हेरौँ त 14को। Adiabatic process is the thermal process in which the heat is okay. Adiabatic curve is much steeper, हामीले गरेको छ है यो। किन स्टिपर हुन्छ अरे? Slope of adiabatic by slope of isothermal is equals to gamma हुन्छ भनेर एक्सप्लेन गरिदिने है।
gamma.
Derive the expression work done by ideal gas, यो पनि सकिन्छ है। Okay, next, a refrigerator has a coefficient of performance that is beta 1.95. In each cycle it absorbs यति हिट। एब्जर्ब गर्छ भनेदेखि Q1 कि Q2 अरे भाइ? Q2 hit होइन त, यसले एब्जर्ब गर्ने हिट त Q2, त्यो त तान्छ त्यसले। From the cold reservoir Q2, how much heat is discarded to the high temperature? Q1 निकाल्न सकिन्छ भन्दैछ। डाइरेक्ट फर्मुला सोधिरहेको छ भाइ, यो त घोक्न सक्छ सक्दैन भनेर होइन त। सो हाम्रो बिटा के थियो? कति हिट तान्यो output by Q1 minus Q2 into 100%। अब यसलाई सल्भ गरेर Q1 निकाल्नु पऱ्यो होइन त। ल हाल त बहिनी, बिटा हाल, 1.95 equals to Q2 हाल, 3 into 10 to the power 4 by Q1 minus 3 into 10 to the power 4 into 100. Okay, अब यहाँबाट Q1 निकाल त, यसलाई यता यता लगेर ल यहाँबाट Q1 solve गरेर निकाल, अनि मलाई एन्सर भन है कति जुल आउँछ। अपेक्षा बहिनी छ हामीसँग यहाँ साथमा? अपेक्षा बहिनी के हो? आवेश भाइ छ। ल हिसाब गरेर त अलिकति छिटो गर्नुपर्छ हामीले चाहिँ, एक घन्टा भ्याउनु पऱ्यो नि भाइ। थ्योरीले लाग्ने रहेछ है लेख्नलाई एक्जाममा टाइम, थ्योरी छ मेन चाहिँ। यो हेर त भाइ कति मार्क्समा छ यो हेर त भाइ, 2 मार्क्समा रहेछ, ठिक छ 2 मार्क्स त, म त इक्वेसन हो कि भनेर। उता तल त 3 मार्क्समा रहेछ, डिफ्रेन्ट मोड अफ भाइब्रेसन। ल यो गरेपछि त्यो दुइटा सेट अलरेडी छ त्यहाँ भनेपछि ओके। अञ्जना पनि भयो,
भयो।
कति आयो बहिनी ल भन्नुहोस्।
तर अर्को साथीको अर्कै आएछ, मेरो मिस्टेक भयो।
म लेख्छु ल, एउटा एन्सर छ मसँग नि है त। 1.6 into 10 to the power 4 आएको छ ल, यति हो।
मैले मिस्टेक गरेछु कतापट्टि त्यसो भए।
कसको मिलेछ त? अर्को साथीले निकालेको चाहिँ कञ्चनले होला होइन।
कसैको मिलेन।
4.5 into power 4 joule मिलेछ। ए जस यस्तै आउँछ, ठिक छ। अब यस्तो आउँछ, अब के हिसाब बिग्रियो कि मेरो पनि बिग्रिएको छ कि तिमीहरूको चेक गर एकचोटि ल। म एकचोटि एन्सर चाहिँ निकालेको थिएँ, भेरिफाई चाहिँ गर ल। अहिले छोडिदिउँ ल, ठिक छ। 10 to power 4को रेन्जमा आउँछ। नेक्स्टमा जाउँ है त। Given figure represent the sonometer wire under tension T. Does the frequency of fundamental vibration of wire depend upon the value of hanging वेटमा भर पर्छ त भाइ? फ्रिक्वेन्सी यसमा भर पर्छ पर्दैन भनिदेऊ त अञ्जना बहिनी, भन त। पर्छ होइन त। हाम्रो फ्रिक्वेन्सीको फर्मुला के थियो? 1 by 2L root under T by mu होइन त भाइ। यो टी भनेको के थियो? Tension on the string. Tension भनेको यहाँ कति वेट झुन्डाएको छ होइन, कति मास टाइम्स ग्राभिटी होइन त।
एमजी।
सो अब ह्याङ्गिङको यसको वेट बढ्यो भने त टेन्सन पनि के हुन्छ भाइ? यही त नि वेट पनि, टेन्सन पनि बढ्छ।
बढ्छ।
टेन्सन बढ्यो भने फ्रिक्वेन्सी पनि बढ्छ।
ल्याबमा त यही गरिरहेको थियो नि।
गरे हो नि भाइ।
ल यो बुझ्यो है। नेक्स्टमा हेरौँ। What will be the value of fundamental frequency of vibration of the wire if the hanging weight is immersed in a liquid of upthrust U? अब यो जुन मास थियो झुन्डिरहेको, यसलाई चाहिँ तिमीले अब लिक्विडमा राख्यौ भनेदेखि जसले चाहिँ you upthrust दिएछ भनेदेखि के हुन्छ होला? फ्रिक्वेन्सी घट्छ कि बढ्छ भन त?
घट्छ भाइ।
के घट्छ भाइ?
फ्रिक्वेन्सी।
ओके, अपथ्रस्टले के गर्छ अरे भाइ? अपथ्रस्टले त मुनिबाट थ्रस्ट दिन्छ, थ्रस्टले गर्दाखेरि यसको वेट के हुन्छ? वेट त घट्छ होइन त? वेट घट्यो भनेदेखि टेन्सन घट्यो, टेन्सन घट्यो भने फ्रिक्वेन्सी घट्यो भन्नु पऱ्यो होइन? ल ठिक छ। So describe the different mode of vibration in close organ pipe, यो पनि सकिन्छ भाइ, 3 मार्क्समा सोधेको रहेछ। Define potential gradient, express it in term of specific resistance of potentiometer wire. हामीले डिफाइन गरेको थियो यो, एकछिन म गरिदिइहाल्छु ल क्विकली। स्पेसिफिक रेसिस्ट्यान्समा लेख भनेछ। सो हामीले के भनेको थियो, पोटेन्सियोमिटर ग्रेडियन्टको भी बाई एल, भी भनेको आइआर बाई एल अनि I by L छ। रेसिस्ट्यान्स भनेको रेसिस्टिभिटी अथवा यसलाई भन्छ specific resistance times L by A, LL काटिन्थ्यो, के आउँथ्यो I rho by ए होइन त। So this is our potential ग्रेडियन्टको formula, यस्तो डिराइभ हामीले गरिसकेको छ, यसलाई टिक लगाइदिएँ मैले। नेक्स्ट हेरौँ त। Okay, an unknown resistance R1 is connected in series with the resistance 10 ohm. Okay, R1 is connected in series with 10 ohm. This combination is connected to one of the gaps of meter bridge, okay, while another resistance R2 is connected in the next gap. The balance point is 50 centimeter. Okay. Now when 10 ohm resistance is removed, हटाइयो, the balance point is 40 centimeter. Find the value of R1. Okay, यो expected question थियो, ठिकै छ। यो माथि एकचोटि मेटेर कता गर्ने त भन्दाखेरि यस साइडमा गर्नु पऱ्यो है त। एकचोटि मैले मेटेँ। हाम्रो के छ अरे भन्दाखेरि हाम्रो मिटर ब्रिजमा चाहिँ एउटा ग्याप भयो, अर्को ग्याप भयो होइन। ल यो एउटा ग्याप भयो, यो अर्को ग्याप भयो। त्यो एउटा ग्यापमा के गर्यो, R1 is connected in series with resistance 10 ohm. Okay, सिरिजमा चाहिँ R1 छ प्लस 10 ओम पनि सिरिजमा जोडिएको छ, सो जोडियो। This combination is connected to one gap of meter ब्रिजमा एउटामा जोडियो, यहाँ जोडिएको छ, ठिक छ। अनि अर्को के गर्यो, R2 पनि जोड्यो अर्को ग्यापमा। सो ब्यालेन्स पोइन्ट कति आयो त, 50मा ब्यालेन्स पोइन्ट आयो। The balance point is 50 भनेपछि अब के हुने भयो त, यहाँ मुनिको तारमा हेऱ्यो भने चाहिँ ब्यालेन्स पोइन्ट कतिमा आयो अरे, 50मा। यहाँदेखि मानौँ यहाँसम्म ब्यालेन्स पोइन्ट 50 छ भनेपछि यहाँ कति आउँछ भाइ, अब यहाँ 50 भने 100 माइनस 50 यानि 50 आउँछ। त्यसको अर्थ R1 plus 10 by 50 बराबर R2 by 50 लेख्न मिल्यो होइन त। 50 50 काट्यो है, मिटर ब्रिजको फर्मुला नि हो। अब यहाँबाट दुइटाको हामीलाई रिलेसन चाहियो होइन त। यहाँ R1 भन्ने के आयो त, R1 equals to R2 minus 10 एउटा इक्वेसन आयो। ल अब दोस्रोमा चाहिँ के भन्यो, यो 10 ओमकोलाई हटाइयो अरे, यसलाई झिकियो अरे, अनि झिकेपछि फेरि ब्यालेन्स पोइन्ट कति आयो अरे, 40 आयो। भनेपछि त्यो झिक्दाखेरि के हुने भयो त, R1 मात्र हुने भयो, बाई कतिमा आयो त, 40मा आयो, इक्वल्स टु R2 by, अब यो कति हुन्छ, यो 40 भएपछि यता कति हुन्छ भाइ आयुष भाइ, अब 40 आयो भनेपछि यता कति हुने भयो
10।
हजुर, कति रे भाइ भास्कर भाइ, 60। ओके 60 हुने भयो नि त, टोटल 100 सेन्टिमिटर त हो नि। 0 काट्दियो 0 काट्दियो होइन, अनि कति आउनुभयो यता 2 by 3। So RN equals to 2 by 3 R2 आएछ। ओके अब यसलाई सिम्प्लिफाई गरौँ। R2मा हाम्रो कति माथि R1 थियो होइन। ओके R1 minus 10, हामीले के हाल्नुहुन्छ, R1 हाल्ने। ल 2 by 3 R2 यहाँ ल्याएर हालिदिउँ है त। इक्वेसन सल्भ गर्नु पऱ्यो, इक्वल्स टु R2 minus 10, यहाँ सल्भ गऱ्यो भने 10 यता आउँदा पोजिटिभ हुन्छ, अनि R2 minus 2 by 3 R2 गर्दाखेरि 3 एलसिएम आउँछ, 3 minus 2 R2, R2 by 3 30। So R2 आउँछ 30 ओम होइन भाइ, R2 30 आयो। अब हामीलाई चाहियो त के हो क्वेसनमा चाहिँ R1 चाहिँ चाहियो हो। सो R1 ल्याउनले यो इक्वेसनमा लगेर हालिदेऊ। So R1 equals to R2 minus 10, 30 R2 भनेको माइनस 10, कति आयो त 20 ओम आउँदो रहेछ होइन त भाइ। ल यो चित्र चाहिँ तिम्रो फिगरबाट सोध्नुपर्नेवाला खाले हुन्थ्यो क्वेसन, यसमा चाहिँ के गरिदियो, प्रब्लममै वर्डमै दियो। ल नेक्स्टमा जानु पर्यो होइन त भाइ। Okay, observe the given graph and answer सकिन्छ। What is the value of current when time is 5 second, 5 millisecond? So 5 millisecond, okay, time milli सेकेन्डमै छ। सो 5 मिली सेकेन्डमा कति हुन्छ त भन्दाखेरि 5 डट डट लेखिदिउँ है त। सो 5 मिली सेकेन्डमा करेन्ट कति त यति, यो भनेको कति 2 एम्पियर होइन त। ओके, भनेपछि when, okay, so when time equals to 5 millisecond हाम्रो के रहेछ त भाइ, करेन्ट will be pick भ्यालुमा होइन 2 एम्पियर हुँदो रहेछ यहाँबाट ग्राफबाट। What is the period T for the complete cycle? यसको टाइम पिरियड कति हो कम्प्लिट साइकलको लागि? ल भन त कसैले।
20।
20 होइन त, किनकि यहाँबाट सुरु भयो एउटा वेभ, कम्प्लिट साइन वेभ यहाँबाट सकियो। सो यहाँदेखि यहाँसम्म टाइम भनेको थियो हामीले हिजो गरेको थियो numerical. So that is 20 millisecond, 20 ms। 20 ms भनेको 20 into 10 to the power minus 3 second. What is the frequency? Frequency भनेको 1 बाई टाइम पिरियड होइन त, 1 by 20 into 10 to the power minus 3. So this will give you 50 hertz. ल next question, define peak value of AC, how is rate RMS? यो त हामीले गरिसकेको छ है सर्ट क्वेसनमा पनि, डेन्जरसवाला भन्नेमा। ओके, यसको के हुन्थ्यो अरे पिक भ्यालु र आरएमएस। पिक भ्यालु भनेको I naught is equals to IRMS by root 2 होइन त, root mean square value by root 2। यो बीको एन्सर यो भयो, यो हामीलाई थाहा छँदैछ। Define deflection layer, potential barrier, यो हामीले पढिसकेको छ है, यो थ्योरी भयो। यहाँसम्म केही प्रब्लम छ कसैले? अञ्जना बहिनी केही प्रब्लम छ?
यो IRMS equals to I naught by root 2 हुन्छ कि के हो?
छैन।
के अरे भाइ?
IRMS equals to I naught by root 2 कि के?
होइन नि, आइआरएमएस भ्यालु धेरै हुन्छ नि होइन। आइआरएमएस भनेको √2 टाइम्स पिक भ्यालु हो नि त, कि होइन? I think होइन, होइन,
I naught by root two हो।
I naught by root 2 भाइ, किनकि पिक भ्यालु 311सम्म पुग्छ नि त।
पिक भ्याल्यु भनेको चाहिँ धेरै हो।
आई नटै लेख्दा अनि चाहिँ हाम्रो के भयो है फर्मुला आइआरएमएस होला होइन।
हजुर।
पिक भ्यालु चाहिँ त्यहाँसम्म जान्छ, किनकि आइआरएमएस भ्यालु हाम्रो उसको ल्याएको थियो नि त, 220 भोल्टको ल्याएको थियो नि त होइन इआरएमएसको लागि। अनि E naught by root 2 गरेको थियो, अनि रुट टूले मल्टिप्लाई गर्दाखेरि 311 आएको थियो। ओके ठिक छ, गुड। ल यो डिप्लेसन लेयर हाम्रो थ्योरी भयो है, सकिन्छ। नेक्स्टमा जाउँ बीमा। For the digital circuit given below, write the truth table showing outputs Y1 and Y2 for all possible inputs A and B. Okay, यो कुरा हेरौँ त। अनि के भनेको छ, identify which gate is obtained from the above combination. So यो कुन हो गेट्स भन्दैछ। सो let's see के के छ हामीसँग, AB, Y1 र Y2 होइन, AB, Y1 र Y2। Okay, AB, Y1 र Y2 छ। अनि चारवटा बार लगाइदिउँ। ल अब ल हेरौँ, अब पहिला के दिनु पऱ्यो, 0 0 भेरी 0 0 0 1 1 0 1 1। ल पहिला 0 0 दिउँ ल भाइ। यो अर गेट हो है, यो न्यान्ड गेट हो है, होइन त भाइ? हो। अब हेरौँ त, अब पहिला 0 दिउँ, 0 दिउँ, अरले जोड दिन्छ भाइ होइन त। 0 आयो, यहाँबाट 0 गयो, यहाँबाट 0 गयो, 0 इन्टु 0 0 0को उल्टो 1 आयो होइन त भाइ। सो यहाँ 0 आयो, यहाँ 1 आयो होइन त, ठिक छ है। केही मिस्टेक भएन हेरौँ ल है। अब अर्को हालौँ, एमा के हालौँ 0, बीमा 1 हालौँ, 0 प्लस 1 1 1 1 1 1को 0।
वानको 0
सो के के आयो भाइ, यहाँ 1 आयो, यहाँ 0 आयो।
0
उल्टो गर्दा पनि त्यही त आउँछ होला नि भाइ, एकचोटि चेक गरौँ, 0 1 आउँछ होला।
0 1
ल यहाँ 1 हाल्यौँ, यहाँ 0 हाल्यौँ, 1 प्लस 0 0 0 0 1, सो 0 1 आयो होइन भाइ। अब लास्ट एउटा चेक गरौँ। ल 1 1 दिँदाखेरि 1 प्लस 1
1 1 1
1 1 गयो, 1 गयो, 1 इन्टु 1 1 1, यो नट छ, नटले फेरि उल्टो पारिदिन्छ होइन त, 0।
0
सो 1 आयो भाइ,
0
0 आयो। सो ट्रुथ टेबल त्यस्तो आयो। अब Which gate is obtained? So कुन गेट अब्टेन भयो त भन्दाखेरि हामीले फाइनलको आउटपुट हेर्नु पऱ्यो है, वाइ टू र इनपुट हेर्नु पऱ्यो, यो र यो हेर्नु पऱ्यो। 0 0 हुँदाखेरि कति आछ भाइ? 1 आछ। 0 इन्टु 1 हुँदा 0 आछ, 1 इन्टु 0 हुँदा 1 आछ, 1 इन्टु 1 हुँदा 0 आछ भनेपछि के भएर त 0 इन्टु 0 0को उल्टो आयो क्या नि भाइ?
Not.
Not हो र, 0 इन्टु 1 जति आछ त्यसको उल्टो आयो, बुझ्यो भाइ? 1 इन्टु 0 0 0को उल्टो आयो, 1 इन्टु 1 1 1को उल्टो 0 आयो क्या। त्यो भनेको एन्डको उल्टो आयो क्या भाइ, एन्ड प्लस के रहेछ बुझेन भाइले? एन्ड प्लस not रहेछ होइन,
हजुर।
भनेपछि के गेट हो यो ओभरअल? के गेट होला भास्कर भाइ यो? न्यान्ड गेट रहेछ यो त।
9 gate.
ओके, न्यान्डै रहेछ यो त, त्यत्रो घुमायो होइन। ल ओभरअल यसले न्यान्ड गेटको जस्तै बिहेभ गर्यो। ल नम्बर 19मा जाउँ। डिफाइन आयोनाइजेसन पोटेन्सियल, यो सकिन्छ, गरेको छ हामीले होइन। ल the total energy of electron in the first excited state of hydrogen atom is यति। Total first excited state total energy T मानौँ है त, -3.4 electron volt. What is the potential energy? So potential energy कति हुन्छ? हामीले के बुझ्छौँ रे यसमा चाहिँ पोटेन्सियल चाहिँ नेगेटिभ हुन्छ एउटा कुरा है। अनि नेगेटिभको मिनिङ के हुन्छ अरे? बाउन्डेड छ है, यसमा चाहिँ नेगेटिभ पोटेन्सियल बाउन्ड भएर बस्छ। अनि यसको भ्यालु हुन्छ यति डिराइभ गऱ्यो भनेदेखि 2 टाइम्स अफ टोटल इनर्जी है, नेगेटिभै भ्यालु हुन्छ यसको पनि। So that is equals to 2 times of -3.4 electron volt. So this will be equals to -6.8 होइन त electron volt. So this is your potential energy. यहाँसम्म हामीलाई प्रब्लम छैन। अनि यस्तो खाले क्वेसन हामीले गरेका छौँ आइआईको। If the electron in the first excited state jumps to the ground state, okay, first excited state भनेपछि त सुरुकै भयो, यो ग्राउन्ड भयो, यो फर्स्ट एक्साइटेड स्टेट भयो होइन त। फर्स्ट एक्साइटेड स्टेटको एनको भ्यालु कति हुनुभयो भाइ? ग्राउन्डको 1 भयो, फर्स्ट एक्साइटेड एनको भ्यालु 2 हुने भयो नि त। यहीँबाट यहीँ त झरेछ तल। त्यसो भएदेखि चाहिँ क्यालकुलेट the wave length निकाल, ल्याम्डा निकाल। ओके, यो त धेरै सजिलो छ होइन। फर्मुला के भाइ? 1 by lambda equals to R 1 by कहाँ झऱ्योको स्क्वायर माइनस कहाँबाट झरेको square. So 1 by lambda, आरको value पनि दिएकै रहेछ। ओके, are यो सिम्प्लिफाई गऱ्यो भनेदेखि 4 4 minus 1 3 3 by 4 है। यसलाई यताउता गऱ्यो भने ल्याम्डा इक्वल्स टु यता 4 4 आर तल जान्छ, 3 बाई 4 are हो र। हामीले चाहिएको ल्याम्डा होइन, यहाँबाट 4 बाई 3 आउँछ, उल्टो लेखेँ क्या मैले, ठिक छ, ठिक छ भाइ लेखायो, 4 माइनस 1 बाई 3 नै हो है। ल अनि अब मलाई चाहिएको ल्याम्डा हो, ल्याम्डाले त्यसलाई उल्टो पार्छ, रेसिप्रोकल त हो नि होइन, 4 बाई 3 are होइन त, हो 4 बाई 3 are आउँछ होला। ल यो हिसाब गर त कति आउँछ, आरको भ्यालु दिएको छ रिडबर्ग कन्सटेन्ट अलरेडी। कति भयो टाइम चाहिँ नि, ओके घन्टामा सल्भ होला त। कति आयो जना बहिनी, कति आयो?
1.2,
1.2
1.21 into 10 to the power minus 7
-7 meter होइन त।
meter.
So यति आयो। अन्जना बहिनीहरूको नि यति आयो।
च्याटमा गरेका।
ल च्याटमा गरेको तिमीले, ल ठिक छ भाइ।
च्याटमा कञ्चनले भनेको।
जहाँ ए ओके, कञ्चनले भनेपछि ठिकै होला, उसले मिस्टेक गर्दैन त। ओके, डिफाइन डिके कन्सट्यान्ट सकिहालिन्छ होइन भाइ। What fraction of activity of a radioactive substance left after fourth half life? What fraction of activity बाँकी हुन्छ अरे? एक्टिभिटी अथवा नम्बरको एउटै प्याटर्न फलो गर्छ होइन। जस्तै हाम्रो के हुन्थ्यो, R activity at time t by R नटको फर्ममा के हुन्थ्यो भाइ, 1/2 को पावर एन हुन्थ्यो है। Are not भनेको इनिसियल एक्टिभिटी, are भनेको एक्टिभिटी आफ्टर टाइम टी। अब कतिवटा हाफ लाइफ छ अरे भाइ? Fourth half life. So Enco value कति हाल्नु पऱ्यो? 4 हाल्नु पऱ्यो होइन। This is 1/16। So R after time t is equals to R naught by 16। So इनिसियलको कति त फ्रेक्सन हुने भयो? What fraction of activity R naught by 16 है। इनिसियलको 1/16 चाहिँ रहने भयो है। यो इक्वेसन कसले पनि फलो गर्छ? एनले पनि फलो गर्छ होइन। ल अब नेक्स्ट हेरौँ त, बीको हेरौँ त भाइ। बीको नि यस्तै खाले हो। Gem counter use to measure the activity of radioactive element, यति काउन्ट्स पर मिनट एक्टिभिटी दियो। एन्ड आफ्टर 10 मिनटपछि यति भयो। यसलाई इनिसियल एक्टिभिटी भनौँ ल, यसलाई चाहिँ काउन्ट रेटलाई are not भनौँ। So that is 895 CPM count per minute है त, सिपिएम। अनि 10 मिनट टी कति त? 10 मिनटपछि कति सिपिएम पुग्यो? आरटी अथवा आर मात्र भने नि भयो, equals to 327 CPM। Decay constant निकाल्नुहोस्, डिके कन्सट्यान्ट भनेको लेम्डा निकाल्नुहोस् र टी हाफ निकाल्नुहोस्, लेम्डा निकाल्नुहोस्, टी हाफ निकाल्नुहोस्, सकिन्छ होला होइन त? सकिन्छ भाइ। यसको इक्वेसन छ नि हामीसँग, डिके इक्वेसन जस्तै इक्वेसन यसलाई पनि लेख्न मिल्छ भनेको थिएँ हामीले। So that is R equals to R naught e to the power minus lambda t लगाइदिउँ होइन त। So what is R, R पनि दिएको छ 327 हालिदेऊ, are not छ हाम्रो 895 into e to the power minus lambda, time पनि दिएको छ 10 मिनट। अब यसलाई सल्भ गर्नुहोस्, सल्भ गरेर के निकाल्नुहोस्? लेम्डा निकाल्नुहोस्, कति आउँछ भन्नु पर्यो। डिके कन्सट्यान्ट पर मिनटमा आउँछ। अनि हाफ लाइफ पनि निकाल्नु पर्यो। त्यसपछि हाफ लाइफ भनेको एलएन टू होइन, log two by lambda. ल यति मिनटमै निकालौँ। ल यो क्यालकुलेसन गरेर भन्नु होला। भयो भाइ। अञ्जना बहिनी गरेर हो, अञ्जना बहिनी गइसक्यो क्या हो? आवेश भाइ को को छ अनलाइन? हेलो,
अञ्जना दिदी जानुभयो अरे।
ए ल एन्सर निकाल्ने मान्छे आयो एकजना है। कञ्चन बहिनी एन्सर लेख ल। यो भनेको पहिला इन त्यो यता आएर यसलाई डिभाइड गर, त्यसको रेसिप्रोकल लिऊ, इको पावर 10 ल्याम्डा
0.1 रे।
0.1, ल 0.1 समथिङ समथिङ होइन त। ल 0.1 पर मिटर। अब लग 2 बाई 0.1 गर त, ए एलएन 2 बाई 0.1
6.93 रहेछ।
कति भाइ? 6.93,
93 minute.
0.93 minutes is the half life. ल डन। नेक्स्ट हेरौँ ल, यो हामी गरिसकेको छ है। Sound waves are called pressure waves, we have already done. Define one bell. One bell भनेको के हो, कसले भन्छ? यो त मैले अहिलेसम्म गराएको छैन। के हो भाइ वान बेल भनेको? मलाई त्यति मात्र थाहा छ यसको चाहिँ वान बेल भनेको 10 डेसिबल हुन्छ भनेर चाहिँ होइन त।
डेसिबल।
यसको डेफिनेसन कहीँ पनि राम्रोसँग दिएको छैन होला है। So one bell is equals to 10 times the decibel भन्ने। ल यसको डेफिनेसन खोज ल भाइ, यसको डाइरेक्ट डेफिनेसनहरू छैन, छ
होइन होइन, बुकमा छ।
छ।
ल यो खोज होइन। What is threshold of hearing भनेको छ हामीले, पनि भनेको छैन, minimum intensity of sound that human ear can detect होइन।
minimum that
त्यसको भ्यालु कति हुन्थ्यो? 0 डेसिबल अथवा 10 to the power minus 12 watt per meter square हुन्छ। त्यो थ्योरीमा हेर है, त्यसमा मैले धेरै टाइम दिइनँ। अनि डिराइभ एक्सप्रेसन भन्छ यो डप्लर्स इफेक्टको। अनि यो न्युमेरिकल पनि गरिसकेको छ भाइ, मैले गरिनँ ल। यो इकोवाला क्या गरेको छ है हामीले, सेम यस्तै क्वेसन हामीले गरेको छ।
गरेको छ।
यो पनि हेर ल, यसको एन्सर कति जति आउँछ होला। मैले यसो हेर्दाखेरि I think F equals to 896.97 hertz जति आउँछ होला है। एकचोटि चेक गर ल यो। ओके, त्यहाँ गइरहेछ, भ्यालोसिटी त्यता छ, बढ्नु पऱ्यो फ्रिक्वेन्सी, ठिक छ। अनि यो पनि गरिसक्यो भने भाइ, इन्टरफेरेन्सले कन्जर्भेसन इनर्जी फलो गर्छ भनिसक्यो।
गर्छ।
अनि nth order maxima from center यो पनि गरिसक्यो है। यङ्स डबल स्लिटको एक्सप्रेसन फर पोजिसन वाइएन निकाल्ने गरिसकेको छ। ओके, यो पनि हिजो अस्ति गरेर यही क्वेसन्स ला हो, डिफ्रेक्सनमा गरिसकेको छ भाइ, यो पनि मैले गरिनँ ल, यही गरे जस्तो लाग्छ मैले। State and prove Brewster's law. Derive the expression for EMF induced in the rectangular coil भन्थ्यो नि। इएमएफ कति इन्ड्युस हुन्छ अरे? ई इक्वल्स टु त्यही E naught sine omega t होइन त। अल्टरनेटिङ इएमएफ चाहिँ जेनेरेट हुन्छ, यसको ग्राफ चाहिँ यस्तो खाले थियो नि हाम्रो, ई भर्सेस ओमेगा टी गऱ्यो भनेदेखि अथवा ठिटासँग गऱ्यो भनेदेखि यस्तो हुन्थ्यो नि होइन, कोइलसँग एसी जस्तो। So what are eddy currents? Eddy currents भन्ने के हो भाइ? जब ट्रान्सफर्मर्स हामी के गर्छौँ, करेन्टहरू पठाउँदाखेरि चाहिँ त्यो आइरन कोरको सर्फेसमा अथवा आइरन कोरमा पनि के हुन्छ त, त्यसको हाई रेजिस्टेन्स भएको भएर त्यहाँ चाहिँ सर्टेन करेन्टहरू बग्छ होइन, अनि त्यसले चाहिँ त्यहाँ हिटिङ जेनेरेट गर्छ। त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो केही होइन इनर्जी चाहिँ त्यहाँ लस हुन्छ, फ्लक्सहरू त्यहाँ लस हुन्छ त्यो करेन्ट जेनेरेट गर्न, that are called eddy current. र यसलाई हटाउन हामीले के गर्थ्यौँ, ल्यामिनेट गर्थ्यौँ है। ल, अब 50 centimeter long wire, so 50 centimeter भनेको 0.5 meter, wire of mass 20 gram, so mass is 20 gram, 20 into 10 to power minus 3 kg हालिदियो। यो पनि गरे जसलाई है, ट्रान्सभर्स म्याग्नेटिक फिल्डमा छ, फ्लक्स डेन्सिटी यति छ, 0.6 tesla. Two spring at the end, calculate current required to pass the current, zero tension in the string. त्यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, म्याग्नेटिक फोर्सले चाहिँ यसको वेटलाई ब्यालेन्स गरिदिनु पऱ्यो भनेर न्युमेरिकल गरे जस्तो लाग्छ कि I think गरेको छ होला है। सो म्याग्नेटिक फोर्सले चाहिँ यसको वेटलाई ब्यालेन्स गरिदिनु पऱ्यो। सो म्याग्नेटिक फोर्स उसले भिआइएल है त, होइन त, बिल साइन थिटा, अनि थिटा भनेको चाहिँ हाम्रो आई र बी बिचको एङ्गल चाहिँ यहाँ कति छ, 0 डिग्री हो कि 90 डिग्री हो, हेरौँ है त। सो करेन्ट चाहिँ यसरी पास गर्छ, म्याग्नेटिक फिल्ड चाहिँ यसलाई यसरी लाग्छ होइन, साइन 90 डिग्री रहेछ। ओके, म्याक्स है, ट्रान्सफर छ, आई र बी चाहिँ 90 डिग्री छ, त्यो सो वान हामीले चाहिँ साइन थिटाको भ्यालु 1 लेख्यो है। वेट भनेको एमजी हुन्थ्यो, अनि कति करेन्ट पास गर्नु पऱ्यो, I equals to mg by BL गर त भाइ। ल सबै दिएको छ, हाल अनि करेन्ट निकाल।
यो बिक्युबीवाला र बिआइएलबाट सबभन्दा बढी सोधेको छ यहाँबाट।
यस्तै यस्तै सोधेको छ भाइ, सजिलो सजिलो सोधेको छ।
0.67।
0.67 ampere, ल डन। हामीलाई सिबेक इफेक्ट पनि थाहा छ, no problem. How does the thermo EMF produce, त्यो ग्राफवाला क्वेसन यस्तो खाले, यस्तो खाले होइन भाइ, याद छ होइन? यो थ्योरी सोधेको रहेछ थिटा एनवाला। ओके, त्यही ग्राफवाला सोधेको छ ल। हाम्रो त्यही एउटा थ्योरी छ नि है, जङ्सनवाला, त्यो के अरे एउटाले चाहिँ हामीले आइसमा डुबाउँछौँ, एउटाले चाहिँ ओइल बाथमा हिट गर्नेवाला है, त्यो पनि छ। एम्पियर सर्किटल ल पनि छ। ओके, न्युमेरिकल हेरौँ त। अल्फा पार्टिकलको मास दिएको छ। Okay, this is mass m, travel with the speed of this velocity, magnetic field यति, calculate the acceleration. So magnetic फिल्डमा चार्ज पार्टिकल छ, राइट एङ्गलमा छ भने चाहिँ यसले सर्कुलर मोसन गर्छ भनेको थियो हामीले। सो सर्कुलर मोसन गर्यो भनेपछि के हुन्छ अरे भाइ, एमभी स्क्वायर बाई are होइन त, भनेकै बिक्युभी होइन त, बिक्युभी साइन थिटाको भ्यालु 90 हुन्छ। अनि यसलाई एमए पनि लेख्नु मिल्यो नि त, एमभी स्क्वायर बाई are नलेखेर एमए लेख्थ्यौँ नि त, ल मास इन्टु एक्सिलरेसन होइन त, यो भनेको सेन्टिपिटल एक्सिलरेसन त V square by R. So MA, अब यहाँबाट ए भनेको के भयो त भाइ, बिक्युभी बाई एम होइन त, बिक्युभी बाई एम। अनि क्यू कति छ त? क्यू कति हुन्छ भाइ? अल्फा पार्टिकलको चार्ज कति हुन्छ अरे? दुईवटा पोजिटिभ चार्ज है, दुईवटा proton, that is 2e into V by M गर ल। मास दिएको छ, बी दिएको छ, हाल त 0.2 हाल, 2 टाइम्स इलेक्ट्रोनको चार्ज हाल, भेलोसिटी पनि दिएको छ, एम पनि दिएको छ, मास माथि दिएको छ, यहाँनिर हाल त, अनि एन्सर भन मलाई ल। ल सकिन लागिसक्यो। कति आयो भाइ? Acceleration.
5.76 into 10 to the power 13.
13 meter per second square. ल यो पनि ल ओके ठिक छ है। आवेश भाइ ठिक छ नि? आवेश भाइ छैन क्या हो, गइसक्यो। ल यो भयो। In a Thomson method specific charge of electron is determined. Why is electric field kept perpendicular to magnetic field? हामीले कुरा आएको थियौँ। यो पर्पेन्डिकुलर राख्नुको अर्थ चाहिँ त्यहाँ क्रस फिल्ड हुन्छ, अनि क्रस फिल्डमा चाहिँ इलेक्ट्रोन अनडिफ्लेक्टेड भएर जान्छ होइन। त्यसको फाइदा के हो भन्दाखेरि यसले चाहिँ यो 2 नम्बरको एन्सर दिन्छ। किन क्रस फिल्ड भन्दाखेरि क्रस फिल्डमा चाहिँ इलेक्ट्रोनको भ्यालोसिटी तिमीले के त भी चाहिँ can estimate by the formula E by B. So what is the ratio of electric to magnetic field is equals to velocity of electron होइन त। त्यो निकाल्नलाई चाहिँ हामीले क्रस फिल्ड बनाएको हो। सो यसको रेसियो चाहिँ भीसँग बराबर हुन्छ। And electron moves in circular path of radius 20 centimeter. Okay, radius चाहिँ 20 centimeter, 0.2 meter. Magnetic field छ 2 into 10 power minus 3 tesla. Calculate speed of electron, velocity निकाल्ने, त्यहाँ यो त गरिसकेको छ। पिरियड अफ रिभोल्युसन, यस्तो क्वेसन धेरै सोधिरहेको हुन्छ नि भाइ। यो क्वेसन चाहिँ पर्छ पर्छ प्रायः। सो यो त हामीले गर्न सक्छ, कसरी गर्न सक्छ भन्दाखेरि के निकाल्ने पहिला म्याग्नेटिक फोर्स भनेको बिक्युबी भनेकै एमबी स्क्वायर बाई are त हो नि, अहिलेको जस्तै सर्कुलर मोसन प्रोभाइड गर्छ। भिबी काटियो, भी भनेको बिइआर बाई एम आउँछ नि भाइ। अनि यस्तै टाइम पिरियडको एउटा फर्मुला मलाई याद छ, टाइम पिरियड निकाल्यो भने चाहिँ भी भनेको आर ओमेगा गर्न मिल्छ, that is 2 pi V by M होइन, 2 pi R by M, M होइन 2 pi R by V. Okay, यो दुइटा फर्मुला हुन्छ होइन भाइ, बिइआर बाई एम र 2 पाई are by भी। ल यो हालेर मलाई एन्सर भन त। त्यसपछि हामी लास्ट क्वेसन हो क्या हो यो त। ओके लास्टमा पुगेछौँ हामी, एक घन्टामा सकिएन। ए अहिले 5 मिनट जति हामीले अर्कै क्वेसनमा झन्नै गएको नि त, ठिक छ। ल भी निकाल भाइ, मलाई भी भन कति आयो होइन, meter per second, time period कति आयो यति सेकेन्ड। ल टु the point छ क्वेसन त होइन। इलेक्ट्रोनको चार्ज हाल्नु पऱ्यो, इलेक्ट्रोनको मास हाल्नु पऱ्यो, मास पनि दिएको छ त्यहाँ।
7.03 into 10 to the power
के चाहिँ भाइ त्यो भी
7. Velocity
7 point,
7.303 into 10 to the power 7.
Okay 03 भनेपछि 10 to the power 7। ल टाइम पिरियड
1.7 into 10 to the power minus 8 second.
-8 second. Okay, ल लास्ट क्वेसनमा जाउँ। Sketch the graphs showing the variation of stopping potential V naught with the frequency of incident radiation for two photosensitive materials A and B. A र B को लागि having threshold frequency F naught र F naught dash such that F naught is greater than F naught dash. So threshold frequency कसको धेरै छ त? What is F naught for F naught A को होइन त? A को धेरै रहेछ थ्रेशोल्ड फ्रिक्वेन्सी कसको भन्दा? B को भन्दा। ठिक हो। क्वेसन के छ अब? Which of the two material A or B has higher work function? कसको वर्क फङ्सन धेरै छ? Why does the value of intercept of graph A, what does the value of intercept of graph A on the potential axis gives? Okay, हाम्रो के छ रे भाइ? कसको चाहिँ वर्क फङ्सन धेरै भन्दाखेरि work function is directly proportional to threshold frequency होइन त? अब कसको थ्रेशोल्ड फ्रिक्वेन्सी धेरै छ? ए को। सो ए हेज मोर होइन त threshold frequency F naught. So that means जसको एफ not धेरै छ ए को छ, that F naught dash than B, so phi of A is greater than phi of B. यो त भइहाल्यो होइन, केही त छैन। ओके, नेक्स्टमा जाउँ। के भनेको छ? What does the value of intercept of graph A on the potential axis gives? Okay, यसको ग्राफ पनि हेरौँ न त, एउटा ग्रिन हेरौँ न ल। यो भयो, यो भयो। हामीले यहाँ के प्लट गर्थ्यौँ? स्टपिङ पोटेन्सियल भी not, अनि यहाँ के गर्छौँ? फ्रिक्वेन्सी। अनि ग्राफ कस्तो आउँछ त दुईवटा मेटेरियलको लागि? यस्तो एउटा ग्राफ होइन त, यस्तो एउटा ग्राफ। ल ओके, हाम्रो why intercept पो चाहियो भनेर रहेछ नि त, why intercept. Okay, अब जसको थ्रेशोल्ड फ्रिक्वेन्सी धेरै छ त्यसको पछि आउने भयो। सो let's चाहिँ this is F not, अनि जसको कम छ यसलाई यता राख्थ्यौँ एफ not dash. So यो भनेको चाहिँ ए भयो, यो चाहिँ बी भयो। What does the value of y intercept of graph and the potential axis give? Okay, यसको वाइ इन्टरसेप्टले के दिन्छ? कसकोले? ए कोले। सो ए को भनेपछि why intercept भनेको यहाँदेखि यहाँसम्मको यसको भ्यालुले के दिन्छ नि त? Why intercept value यहाँदेखि यहाँसम्मको भ्यालुले के दिन्छ? अब यसलाई हामी कहाँ जानु पऱ्यो? थ्योरीमा जानु पऱ्यो। ओके, थ्योरीमा हामीले के निकालेको थियौँ रे? If you remember, हामीले y equals to mx plus सीमा लान्थ्यौँ नि होइन, प्ल्याङ्क्स कन्सटेन्ट निकाल्नेवालामा। अनि यहाँ चाहिँ स्टपिङ पोटेन्सियल भी not हुन्थ्यो इक्वल्स टु स्लोप चाहिँ एच बाई ईले दिन्थ्यो है, अनि एक्सको ठाउँमा फ्रिक्वेन्सी थियो, अनि यहाँ चाहिँ minus HF naught by E आउँथ्यो भाइ, if you remember हो। अनि यहाँ why intercept कति हुन्छ अरे भास्कर भाइ भन त? यहाँ why intercept कति छ? वाइ इन्टरसेप्टको भ्यालु, सीको भ्यालु कति छ भाइ यसमा? आवेश भाइ कति छ सीको भ्यालु?
HF naught by E.
Minus negative होइन, HF naught by E. HF naught भनेको के हो? Work function, sorry work function कसको? ए को होइन?
हजुर।
That is minus phi naught A by E. So यसको वाइ इन्टरसेप्टले के दिँदो रहेछ त? Minus of work function by E दिँदो रहेछ है त। This is the value of y intercept of graph A. Graph बीको भने अब के दिन्थ्यो? यो सिए भनिदिउँ यसलाई। सिबी भनेको चाहिँ you will give minus phi B by E दिँदो रहेछ। यति कुरा हामीले आज गऱ्यौँ, सक्यो भाइ यो। ल है त, यसलाई मैले क्लोज गर्छु ल एकचोटि।